सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आज हामीले फात्छिमको नियम फात्छिम ख्युचिक अथवा उच्चारणको नियम फारुम ख्युचिकलाई चाहिँ आजको कक्षामा अध्ययन गर्छौँ। र कुनै पनि शब्दको उच्चारण, कुनै पनि अक्षरको उच्चारण अब वास्तविक नियम अन्तर्गत रहेर कसरी गर्ने त? कोरियामा चाहिँ हामीले उच्चारणको विधिलाई चाहिँ फात्छिमको नियम अथवा उच्चारणको नियम अन्तर्गत राख्छौँ। र यो उच्चारणको नियममा प्रमुख रूपमा भूमिका चाहिँ पहिलो पटक ए नम्बरमा हामीले अगाडि आउँदा गर्नुपर्ने उच्चारण के गरे? अगाडि आउँदा गर्नुपर्ने उच्चारण पढ्छौँ कि। तपाईले के हुन्छ भने बिहे गर्नुभन्दा अगाडि त तपाईको सानो बेबी, डार्लिङ, माया, कान्छी, घोप्टी यताउता चान्चुन केही होला, तर बिहे गरेर गइसकेपछि त तपाईले के भन्नु पर्यो? श्रीमती भन्नु पर्यो। भनेपछि यो उच्चारणको नियमले सिकाउने त्यही हो। हामीले अगाडि पढेको विषयमा अब नियमबद्ध तरिकाले उच्चारण के गर्ने भन्ने कुरा चाहिँ हामीलाई केले सिकाउँदो रहेछ? फात्छिमको नियमले सिकाउँदो रहेछ। सुरुमा हामी अगाडि आउँदा गर्नुपर्ने उच्चारण पढ्छौँ। सुरुमा हेर्नुहोस् ग, यसलाई हामी एक्ज्याक्टली के भन्थ्यौँ? ग। तर यो ग भन्ने चिज एक नम्बरमा ग भन्ने चिज अगाडि आयो भने ग कता रे? ग कुनै पनि शब्दको अगाडि आयो भने ग को उच्चारण अब हामीले के गर्नुपर्छ? ख गर्नुपर्छ। ग को उच्चारण के गर्ने अरे? ख। अब हेर्नुहोस् त, यसको उच्चारण गर्नुहोस् त। अहिलेसम्म त ग प्लस आ गा हुने भयो, the plus आ दा हुने हो, गादा भयो। तर यो गादा भनेको प्रेम गर्दाखेरिको अवस्था हो कि गादा। अब बिहे गरेर लैसकेपछि यो बिचरा ट्रान्सफर्म भएर ग अगाडि आउँदा के हुन्छ अरे? ख, ख प्लस आ खा, the plus आ दा। किनकि ग अगाडिबाट सुरु भयो भने गलाई हामीले के भन्ने भनेर पढेको भर्खर? ख। भनेपछि ग अगाडि आउँदा ख, ख प्लस आ खा, दा, खादा भनेको के गर्नु रहेछ त? जानु रहेछ। अब गादा उच्चारण गर्न नपाई भनेको। अथवा दुई नम्बरमा हेर्नुहोस्, यसको उच्चारण पहिलो पटक ट्राई गरी हेर्नुहोस् है। सुरुमा हेर्नुहोस् त, यो ग प्लस आ गा, समा इ, स प्लस इ इक्वल टु हाम्रो के हुन आउँथ्यो त? सी, गासी। के सी अरे? गासी। तर यो बिचरा ग अगाडि आउँदा हामीले उच्चारण के गर्ने भनेर पढेको भर्खर? ख, खमा आ, ख प्लस आ खा, स प्लस इ सी, खासी। खासी भनेको काँडा, काँडे तारको बार लाएर भन्थ्यौँ नि हामी होइन? भनेपछि अब गासी गर्न नपाई के गर्नु पर्यो? खासी। के गर्ने रे? खासी। तेस्रोमा हेर्नुहोस्, याद गर्नुहोस् है, यो ग, ग प्लस ए यच भनेको त ए हुन्थ्यो, ग प्लस ए गे भयो। तर ग अगाडि आउँदा के उच्चारण गर्ने रे? ख, ख प्लस ए खे भयो। खे भनेको के हो त? कुकुर। खे भनेको के भयो? एउटा कुकुर पनि भयो। र यसलाई हामी के पनि भन्छौँ भने ओटा। कतिवटा छ? यतिवटा छ। ओटा भनेको नि के रहेछ? गे रहेछ। गमा आ, ग प्लस आ गा, गमा उ नै छ, ग प्लस उ गु भनेपछि गागु। के गु रे? गागु। तर अब गलाई ग नै उच्चारण गर्न पाइयो त अगाडिबाट सुरु भएपछि पाइएन। भनेपछि ग को उच्चारण के गर्नु पर्यो? ख, ख प्लस आ खा गु। खागु भनेको एउटा हुँदो रहेछ फर्निचर। खागु भनेको के हुँदो रहेछ? फर्निचर। र अर्को चाहिँ हुँदो रहेछ के? परिवार। एउटा फर्निचर हुँदो रहेछ, अर्को परिवार। अब गागु गर्न नपाई गे गर्न नपाई भनेको, किनकि ग अगाडि आउँदा के उच्चारण हुँदो रहेछ? ख को उच्चारण हुँदो रहेछ है। अर्को हेर्नुहोस्, ग प्लस ओ गो, समा इ, स प्लस इ सी भनेपछि गोसी। के सी अरे? गोसी। तर ग अगाडि आउने बित्तिकै उच्चारण के गर्नुपर्ने हो? ख। ख प्लस ओ खो, स प्लस इ सी भनेपछि खोसी। खोसी भनेको सूचना। खोसी भनेको के रहेछ त? सूचना। भनेपछि अब गोसी गर्न नपाई। अब सबै ग ग ग ग ग ग अगाडि आउँदा उच्चारण के गर्नुपर्ने रहेछ? ख। छ समस्या छैन। अब सेकेन्ड केस हेरौँ। यो पहिलो केस सकिने बित्तिकै हामी सेकेन्ड केसमा प्रवेश गर्छौँ। हेरौँ, दुई नम्बरमा हेर्नुहोस् त। दुई नम्बरमा यो हामीले सुरुवाती अवस्थामा पढ्दा यसलाई द भनेर पढेका थियौँ। के भनेका थियौँ? द। तर द अगाडि आउँदा हामीले सधैँ उच्चारण के गर्नु पर्यो त? थ गर्ने। के गर्ने अरे? द अगाडि आउने बित्तिकै थ गर्ने। अब हेर्नुहोस् त, द हो नि त यो होइन, the plus आ दा, the plus आ के भयो? दा, र प्लस इ री, दारी। के भयो? दारी भयो। तर द अगाडि आउँदा यसले उच्चारण के गर भनेको? थ। थ गर। थमा आ, थ प्लस आ था, र प्लस इ थारी। के भयो? थारी। थारी भनेको एउटा हुन्छ खुट्टा, अर्को हुन्छ पुल। थारी भनेको खुट्टा अथवा के हुँदो रहेछ? पुल। भनेपछि दारी गर्न नपाए। अब हेर्नुहोस्, यो द हो, हामीले पढे अन्तर्गत यो के हो? The. The plus ओ दो, होइन त? म प्लस आ मा, दोमा। के मारे? दोमा। तर यो द अगाडि आउँदा के हुन्छ भनेर पढेको भर्खर? थ। थ प्लस ओ थो, म प्लस आ मा, थोमा। थोमा भनेको एउटा अचानो, र यसैलाई हामी चपिङ बोर्ड पनि भन्छौँ। अचानो अथवा के बोर्ड अरे? चपिङ बोर्ड। छ समस्या? छैन। अब हेर्नुहोस् त, the plus ओ दो, स प्लस इ सी, दोषी भयो। तर द अगाडि आउँदा बिचराले हामीलाई के उच्चारण गर भनेको? थ। भनेपछि थ प्लस ओ थो, स प्लस इ सी, उच्चारण के भयो? थोसी। थोसी भनेको सहर, सहर भयो थोसी। छ समस्या? अब हेरौँ, द, यो भनेको द, यसलाई हामीले ए भन्नु पर्यो, the plus A they, किनकि हामीले पढ्दैखेरि यसलाई के भनेर पढेको थियौँ? डबल भवेल अन्तर्गत ए भनेका थियौँ। The plus A they, the plus आ दा, दे दा भयो हो। तर द अगाडि आउँदा उच्चारण गर भन्यो थ, थ प्लस ए थे दा, थेदा भनेको पोल्नु। थेदा भने के रहेछ? पोल्नु रहेछ। छ समस्या? छैन। ग अगाडि आउने बित्तिकै उच्चारण गर्नु पर्यो ख, द अगाडि आउने बित्तिकै उच्चारण गर्नु पर्यो थ। यसमा डाउट छैन भने अर्कोमा प्रवेश गरौँ हामी। 3 नम्बरमा आउनुहोस्, यो भनेको ब हो, हामीले पढे अन्तर्गत यो त ब होला। यो ब चाहिँ अगाडि आउने बित्तिकै ब को चाहिँ हामीले उच्चारण गर्नु पर्यो कि फ। ब अगाडि आउन साथ ब को उच्चारण हामीले के गर्नु पर्यो? फ गर्नु पर्यो। अब हेर्नुहोस् त, ब प्लस आ बा, the plus आ दा भयो, बादा। के दा रे? बादा। तर ब अगाडि आउँदा उच्चारण के गर्नुपर्ने हो? फ। ब अगाडि आउँदा फ, फ प्लस आ फा, र यो the plus आ दा, फादा। फादा भनेको समुद्र। फादा भनेको के रहेछ? समुद्र। यो हेर्नुहोस्, ब, बमा यो यचवाला केस भनेको त अघि हामीले ए भनेर भनेको थियौँ, ब प्लस ए बे। तर ब अगाडि आउने बित्तिकै उच्चारण के गर भाइ भनेको फ हो। भनेपछि फ प्लस ए फे भयो। के भयो अरे? फ प्लस ए इक्वल टु फे। अब ब वाला केस ल्याउन नपाई फे भनेको एउटा हुन्छ पेट, अर्को हुन्छ पानी जहाज, अर्को हुन्छ नासपाती, र यही केसलाई हामी दोब्बर पनि भन्छौँ। हेर्नुहोस् है, फे भनेको पेट, पानी जहाज, नासपाती र दोब्बर। यही दोब्बर भन्न खोजेकै गुणा हो के? गुणा भनेकै के हो त? दोब्बर हो। र अर्को हेरौँ, फ न ना, ब प्लस आ बा, न प्लस आ ना, फेरि न प्लस आ ना, भनेपछि के भयो? बानाना, बानाना। तर बिचरा ब अगाडि आउने बित्तिकै उच्चारण के गर्नु पर्यो? फ, फ प्लस आ फा ना ना हुनु पर्यो के? फानाना। फानाना भनेको के हो त? केरा। फानाना भनेको के भयो त? केरा। काजी रङको लिपस्टिक हस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा भनेर भन्थ्यौँ नि हामीले गीत होइन, नेपाली गीतमा। भनेपछि फानाना भनेको के रहेछ त? केरा रहेछ। अर्को हेरौँ, ब, ब प्लस अ ब, समा उ जोड्ने बित्तिकै सु भयो भने चाहिँ ब सु। तर ब अगाडि आउँदा उच्चारण के गर भनेको फ, स प्लस उ सु, फसु भनेको बस। फसु भनेको के रहेछ? बस। अब बसु गर्न नपाई ब अगाडि आउँदाखेरिको रुलले के भन्दो रहेछ? यदि म अगाडि आएँ भने, ब अगाडि आएँ भने मेरो उच्चारण के गर? फ गर भन्ने हो के भयो। अर्कोमा प्रवेश गर्नुहोस्। छैन डाउट, त्यति शङ्का मान्नुपर्ने, गाह्रो मान्नुपर्ने त केही अवस्था छैन, तैपनि अध्ययनको सिलसिलालाई त बढाउँदै जानुपर्छ। चारमा जानुहोस्, यो भनेको ज हो, यो के हो त? ज। तर ज अगाडि आउँदाखेरि हामीले सधैँ उच्चारण के गर्नु पर्यो? छ गर्नु पर्यो। ज अगाडि आउँदा के गर्ने अरे? छ। अब हेर्नुहोस् त, ज प्लस आ जा, रमा ए, र प्लस इ री, भनेपछि उच्चारण के भयो त? यतिखेरसम्म जारी। तर ज अगाडि आउन साथ मेरो उच्चारण के गर भनेको छ, छ प्लस आ छा, र प्लस इ री, छारी भनेको के भयो त? सिट भयो। छारी भनेको के अरे? सिट, अथवा यसलाई हामी के पनि भन्छौँ? स्थान। छारी भनेको सिट अथवा के रहेछ? स्थान। यसको उच्चारण गर्नुहोस् त, ज प्लस आ जा, the plus आ दा, होइन त? ज प्लस आ, अहिलेसम्म त यो जको ज नै छ नि, तर ज अगाडि आउँदा उच्चारण के गर्नुपर्छ भने हामीले भर्खर छ, छ प्लस आ छा, the plus आ दा, छादा, छादा भनेको सुत्नु। अब यसको भन्नुहोस् त हजुर, ज अगाडि आउँदा के हुन्छ? छ। तर अहिलेसम्म जको जलाई नै राख्ने हो भने ज प्लस आ जा, जमा टी भनेको त ऊ होला, भनेपछि ज प्लस उ जु। तर यसो गर्न पाइयो, ज ज ज राख्न पाइयो त? पाइएन नि त। ज अगाडि आउने बित्तिकै मेरो उच्चारण के गर भनेको छ। अब जको ठाउँमा छा जु, छाजु भनेको प्राय। छाजु भनेको के अरे? प्राय। छ समस्या छैन। अथवा यसलाई यो ज र यसलाई हामीले ए भनेर भन्थ्यौँ हो, ए भन्थ्यौँ। ज प्लस ए, ज प्लस ए जे, दमा ओ, the plus O equal to उच्चारण के गर्नु पर्यो? दो हो। भनेपछि ज अगाडि आउने बित्तिकै गर्नु पर्यो छ, छ प्लस ए छे दो, भनेपछि जेदो गर्न पाइयो त? पाइएन नि। छेदो, छेदो भनेको प्रणाली। छेदो भनेको के रहेछ? प्रणाली रहेछ। छ समस्या छैन। भनेपछि ग अगाडि आउँदा ख, द अगाडि आउँदा थ, ब अगाडि आउँदा फ र ज अगाडि आउँदा के गर्नु पर्यो? छ। अरू जुनसुकै अक्षर आए पनि, के अरे, अरू जुनसुकै अक्षर अगाडि आए पनि जे अक्षर छ त्यही अक्षर मात्र के गरिन्छ? उच्चारण गरिन्छ। यी बिचरा चारवटाको अक्षरको उच्चारण चाहिँ के हुँदो रहेछ? फरक पर्दो रहेछ। अब हेरौँ है त, प्र्याक्टिस पनि त गर्नु पर्यो, लेखिसकेपछि यत्तिकै पढेर छोडेर त भएन, हामी प्र्याक्टिस गर्छौँ। अब हेरौँ, मसँगै हुनुहोला। यसको प्र्याक्टिस गर्नको लागि हामीले सुरुवाती अवस्थामा के लिन्छौँ भने एक नम्बरमा फोगीमा आउनुहोस्। फोगी भनेको उदाहरण, फोगी भनेको के हो रे? उदाहरण हो। अब हेर्नुहोस्, उही गवाला केसलाई ल हेर्नुहोस् है त, यो उदाहरण अन्तर्गत हामी फेरि एकचोटि यसलाई क्लियर गरौँ। एक नम्बरको उच्चारण गर्ने पालो हजुरहरूकै हो। यो ग प्लस आ, गमा आ जोड्दा ग प्लस आ के हुन्छ? गा। र उयो गमा ए, यो भनेको त हामीले ए भनेर पढाएको थियौँ, गमा ए जोड्दाखेरि गे हुन्थ्यो होइन त, ग प्लस ए गे हुन्थ्यो। तर अहिले ग अगाडि आछ, ग कता आएको छ? अगाडि आछ। ग अगाडि आउँदाखेरि उच्चारण के गर भनेको ख, भनेपछि उयो गाको उच्चारण अब के हुने भयो? खा, ग प्लस ए गे, के हुने रहेछ? खागे। खागे भनेको पसल, खागे भने के भयो? पसल भयो। छ समस्या? छैन। यो गमा ओ, ग प्लस ओ भनेको गो हो, ग प्लस ओ गो भयो। ममा उ, म प्लस उ मु भयो, गो मु भयो। तर हेर्नुहोस् त, ग अगाडि आएको छ, ग अगाडि आउने बित्तिकै उच्चारण के गर? ख। भनेपछि गोको उच्चारण सिधै के हुने भयो? खो, म प्लस उ मु, खोमु भनेको रबर, खोमु भनेको के रहेछ? रबर रहेछ। अब गोमु गर्न नपाई भनेको के बुझ्नुभयो? हेरौँ, ग प्लस इ, ग प्लस इ गे, थ प्लस आ था, के भयो त? गिथा, गे था। तर अहिले ग अगाडि आएको कारणले ग अगाडि आउँदा के गर भनेको ख, ख प्लस इ खी था, खी था भनेको अन्य, खिथा भने के रहेछ? अन्य, एसेट्रा इत्यादि भन्छौँ नि, धेरै विभिन्न भन्न खोजेको के खिथाले। अर्को हेर्नुहोस्, गको पालो त सकियो, अब द, यो the, the अगाडि आउने बित्तिकै थ, थमा आ, थ प्लस आ था, था भनेको सबै, था भनेको के रहेछ? सबै। अब हेर्नुहोस्, थमा अ, खासमा द हो, the plus a the नै हुन्थ्यो, तर द अगाडि आउने बित्तिकै उच्चारण के गर अरे? थ गर, थ प्लस अ, थ प्लस अ थ भनेको अझै, थ छुस्यो अझ दिनुहोस्, था छुस्यो सबै दिनुहोस्। अब हेरौँ, द को पालो पनि सकिएपछि अगाडि ब वाला केस, ब अगाडि आयो भने ब को उच्चारण हामीले के गर्ने अरे? फ। भनेपछि यो भनेको फ भयो, ब अगाडि आउने बित्तिकै फ, फ प्लस ओ फो, समा उ फोसु, फोसु भनेको मर्मत, फोसु भनेको के रहेछ? मर्मत रहेछ। फोसु भनेको मर्मत हुने बित्तिकै ज अगाडि आउँदा, अब ज अगाडि आयो, ज अगाडि आउने बित्तिकै उच्चारण के गर्ने रे? छ, छ प्लस अ छ, र प्लस इ री, छरी, के री अरे? छरी। छरी भनेको व्यवस्थापन, छरी भनेको के रहेछ? व्यवस्थापन। र अर्को यो जवाला केसमा हेर्नुहोस्, ज अगाडि आउने बित्तिकै उच्चारण के गर भनेको छ। र यो दुईवटालाई हामीले ए भनेर भन्थ्यौँ डबल भवेलमा, अर्थात् संयुक्त स्वर अन्तर्गत यो भनेको ए, छ प्लस ए छे, र यो भनेको तमा यच भनेको पनि ए, त प्लस ए भनेको ते, छेत्ते। उच्चारण गर्नुहोस् त मसँगै, छेत्ते। छेत्ते भनेको ठिक समयमा, ठिक समयमा। छेत्ते भनेको के रहेछ? ठिक समयमा। र यो ज, ज अगाडि आउने बित्तिकै उच्चारण के गर अरे? छ। भनेपछि यो छ, छमा उ, छ प्लस उ छु, the plus आ दा, छुदा, छुदा भनेको दिनु। छुदा भनेको के रहेछ? दिनु रहेछ। हामीले आज फात्छिमको नियम अर्थात् उच्चारणको नियम अन्तर्गत अगाडि आउँदा गर्नुपर्ने उच्चारण मात्रै पढ्यौँ। के मात्र पढ्यौँ रे? अगाडि आउँदा गर्नुपर्ने उच्चारणलाई मात्रै अध्ययन गर्यौँ, पढ्यौँ। यस अन्तर्गत ग अगाडि आउँदा ख हुँदो रहेछ, द अगाडि आउँदा थ हुँदो रहेछ, ब अगाडि आउँदा फ हुँदो रहेछ र ज अगाडि आउँदा के हुँदो रहेछ? छ हुँदो रहेछ। यो चारवटा अक्षरको उच्चारणलाई मात्रै अलग गर्ने हो। यो भन्दा बाहेकको जेसुकै अक्षर पनि अगाडिबाट सुरु भयो भने हामीले के नै गर्छौँ? सधैँ जे छ त्यही नै गर्छौँ। यसलाई सजिलो रूपमा बुझ्नका लागि के पनि गर्ने भने क ख ग त थ द प फ ब च छ ज, ग द ब जलाई यसरी राख्नुहोस्। ग द ब ज, ग द ब ज। यो भन्दा अगाडिको अक्षर नेपालीमा के हुन्छ त? ग अगाडि आउँदा के हुन्छ? ख। त्यही भएर कोरियनमा ग अगाडि आउँदा ख हुन्छ। नेपालीमा द भन्दा अगाडि के आउँदो रहेछ? थ। त्यही भएर कोरियनमा द अगाडि आउँदा उच्चारण के गर्नुपर्ने रहेछ? थ। कोरियनमा यहाँ ब अगाडि आउँदा के गरेको? फ। त्यही भएर नेपालीमा ब अगाडि आउँदा फ आउँदो रहेछ, ब अगाडि आउँदा फ उच्चारण गर्नुहोस्। र ज अगाडि आउँदा छ, ज अगाडि आउँदा छ, नेपालीमा ज भन्दा अगाडि छ नै आउँछ। यही सेम टु नेपालीसँग नै के हुन्छ? मेल खान्छ। आज पढेको कुराकानीलाई एकदम कम्प्लिट रूपमा, क्लियरली रूपमा अध्ययन गर्नुहोला। र म सधैँ प्रत्येक सेकेन्ड पार्टलाई डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु है। 1, 2, 3, 4 गरेर प्रत्येक भिडियो कुन पछाडि कुन अध्ययन गर्ने त त्यसको कुराकानी पनि म प्रत्येक भिडियोमा राखिदिन्छु। र त्यसका साथसाथै उच्चारणका नियमहरूलाई एकदम क्लियर रूपमा, स्पष्ट रूपमा तपाईँहरू समक्ष बताउनका लागि म सदैव तत्पर छु। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। हवस् त, नमस्ते।